गैँडाकोटमा पाठेघरको मुखको क्यान्सर रोकथामका लागि फागुन 4 गतेदेखि किशोरी लक्षित एचपीभी खोप अभियान सुरु हुँदैछ। निशुल्क सञ्चालन हुने यस अभियानबाट जिल्लाका 3595 जना किशोरी लाभान्वित हुने अपेक्षा गरिएको छ। पाठेघरको मुखमा हुने क्यान्सर रोकथामका लागि नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटमा फागुन 4 गतेबाट किशोरीहरूका लागि एचपीभी ह्युमन प्यापिलोमा भाइरस खोप अभियान सञ्चालन हुँदैछ। गैँडाकोट नगरपालिका स्वास्थ्य शाखा प्रमुख झलक प्रसाद पौडेलले पाठेघरको मुखको क्यान्सरलाई रोकथाम गर्ने उद्देश्यले खोप अभियान सञ्चालन गर्न लागि बताउनुभयो। विश्वभर महिलामा लाग्ने क्यान्सर मध्ये एचपीभीबाट हुने क्यान्सर चौथो नम्बरमा पर्ने उहाँको भनाइ छ। हरेक दिन 7 जनालाई यो रोग लाग्ने गरेकोमा 4 जनाको यस रोगबाट मृत्यु हुने गरेको पौडेलले बताउनुभयो। किशोरीहरूको बायाँ पाखुरामा एचपीभी विरुद्धको सिकोलिन खोप 0.5 ml लगाइने भन्दै पौडेलले यो खोप सुरक्षित भएकाले अभियानमा सबै किशोरीहरूले लगाउनु पर्ने बताउनुभयो।
नियमित एचपीभी खोप 2082 सञ्चालन गर्ने बारे जानकारी गराउने, हामीले अहिले कहाँ कुन कुन विद्यालयमा कतिजना छ हाम्रो टार्गेट ग्रुप भनेर यो बारेमा पनि हामीले यहाँ चाहिँ जानकारी गराउने उद्देश्य रहेको छ। र एचपीभी खोप अभियान बहस पैरवी प्रचार प्रसार तथा सामाजिक परिचालक क्रियाकलापहरूबारे पनि सचेतना गराउने भन्ने कार्यक्रम राखेका अनुसार हामीले पनि यहाँ गैँडाकोट नगरपालिकामा रहनुभएका क्रियाशील रूपमा रहनुभएका पत्रकार मित्रज्यूहरूलाई पनि हामीले खबर गरेका छौँ।
नियमित एचपीभी खोप अभियान 2082 का सन्दर्भमा आयोजित सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रममा प्रदेश जनस्वास्थ्य कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका खोप सेवा ल्याब असिस्टेन्ट खरेल प्रसाद चौधरीले जिल्लामा फागुन 14 गतेसम्म अभियान सञ्चालन हुने बताउनुभयो। उहाँले खोप अभियानबाट 3595 जना किशोरीहरू लाभान्वित हुने जानकारी दिनुभयो। जिल्लामा रहेका सामुदायिक र संस्थागत विद्यालयहरूमा अध्ययन गर्ने तथा विद्यालय नजाने किशोरीहरूलाई लक्षित गरेर खोप अभियान सञ्चालन गर्न लागि चौधरीले जानकारी दिनुभयो।
एचपीभी भाइरस चाहिँ सङ्क्रमित व्यक्तिसँग यौन सम्पर्क गरेमा सर्ने गरेको छ र एचपीभी भाइरसकै पटक पटक सङ्क्रमण भएर 20 वर्षसम्म यो सङ्क्रमण रहिरह्यो भने यसले चाहिँ पाठेघरको मुखको क्यान्सर निम्त्याउने गरेको छ। यसका लक्षण चिन्हहरूमा चाहिँ सुरुवाती चरणमा भनिसकियो अघि 20 वर्षसम्म रह्यो भने मात्रै हुन्छ भनेपछि सुरुमै केही देखिँदैन, तर सामान्य लक्षणहरू बुझ्दाखेरि यौन सम्पर्कपछि योनिबाट रगत बग्ने, पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने।
जिल्लाका विद्यालयमा अध्ययन गर्ने 3565 जना छात्रा एवं समुदायमा रहेका 10 वर्ष उमेरका 30 जना गरी 3595 जनालाई एचपीभी खोप लगाइँदैछ। निशुल्क प्रदान गरिने एचपीभी खोप यस वर्षदेखि नियमित खोप अन्तर्गत विद्यालयका कक्षा 6 मा अध्ययनरत तथा विद्यालय बाहिरका 10 वर्षका किशोरीहरूलाई लगाउन सुरु गरिएको हो। किशोरीहरूको बायाँ पाखुरामा एचपीभी विरुद्धको सिकोलिन खोप 0.5 ml लगाइँदैछ। पाठेघरको क्यान्सरलाई निवारण गर्ने लक्ष्यका साथ सरकारले 10 वर्ष अघि नै कास्की र चितवनमा यो खोपको सफल परीक्षण गरिसकेको थियो।